यसै गरी यो भ्याटको 2073मा आएको क्वेसन नम्बर 5मा आएको क्वेसन के भनेको छ पढ्नुहोस् त। Mister Pandey, an importer, imported a micro oven from India paying 56,650 inclusive VAT. He sold the same to a wholesaler at price of rupees 6,000. उसले माइक्रो ओभन किनेर के गर्यो? होलसेलरलाई सेल गर्यो। Amount of VAT paid by importer to the government भनेको चाहिँ यसलाई हामीले के गर्ने? फर्मेट बनाउने। फर्मेटमा के हुन्छ थाहा छ? एक्टिभिटिज अनि कस्ट प्राइस, त्यसपछि के हुन्छ? Value added, expenses plus के हो यो? प्लस प्रफिट, भ्यालु एडेड, त्यसपछि selling price without VAT, VAT at the rate कति? 13%, selling price with VAT, VAT payable. ल यसरी हामीले कतिवटा कलम हुँदो रहेछ? 1 2 3 4 5 6 7। सम्झिने एक्टिभिटिज, त्यसपछि कस्ट प्राइस, कस्ट प्राइसमा भ्यालु एड गर्नु पर्यो। भ्यालु एड भनेको के के हो? खर्च जोड्नु पर्यो, नाफा पनि जोड्नु पर्यो। यसमा यो जोडेपछि सेलिङ प्राइस विदाउट भ्याट आउँछ, अनि 13% भ्याट जोड्नु पर्यो, अनि सेलिङ प्राइस विथ भ्याट आउँछ, अनि भ्याट पेएबल। यो क्वेसनमा चाहिँ के भनेको छ हेर्नुहोस् त। इम्पोर्ट गरेको छ, इम्पोर्टेड सामान इम्पोर्ट गरेको छ, अनि इम्पोर्ट गरेर कसलाई बेचेको छ? इम्पोर्टर टु होलसेलरलाई। दुईवटा मात्रै एक्टिभिटिज भयो, च्यानल अरू दिएन, अब रिटेलर सिटेलर केही पनि दिएन। हेर्नुहोस् है, अब यहाँ चाहिँ अब क्वेसन अनुसार बनाउनुपर्छ हामीले। यो भर्टिकल सेम यही हो, होरिजेन्टल चाहिँ क्वेसनमा जतिवटा एक्टिभिटिज दिन्छ त्यतिवटा एक्टिभिटिज बनाउनुपर्छ। अहिले यहाँ दुईवटा भयो, क्वेसन अनुसार पढ्नुहोस् त। इम्पोर्ट गरेको छ, क्लियर? पहिला इम्पोर्ट गर्यो, इम्पोर्ट गरेर कसलाई बेच्यो? होलसेलरलाई बेच्यो। अब पढ्नुहोस् त्यहाँ त्यो 5650, यो तलको लाइनको हो कि माथिको लाइनको? माथिको लाइन। माथिको लाइनमा नि 1 2 3 4 5 6वटा कोठा छ यहाँ। यो 6वटा मध्ये कुनको? त्यहाँ पढ्नुहोस्। इम्पोर्ट गर्यो, इम्पोर्टरले इम्पोर्ट गर्यो micro oven from India pay inclusive VAT. अब हेर्नुहोस् यो सेलिङ प्राइस विदाउट भ्याट भनेको एक्सक्लुसिभ भ्याट हो, यो एक्सक्लुसिभ भ्याट हो, यो हो कि नै? यो विथ भ्याट भनेको के हो अरे? इन्क्लुसिभ भ्याट हो। बुकमा जे भन्न नि पायो। यो एक्सक्लुड भएको, भ्याट एक्सक्लुड भएको, यो भ्याट के भएको? इन्क्लुड भएको। ल भन्नुहोस्, यो 5650 इन्क्लुसिभ कि एक्सक्लुसिभ? 5650। ल यति सबले गर्नुहोस् त, अनि क्यालकुलेटर लिने रेडी हुने। पहिला कहाँ यो कतिवटा कोठा छ, यो मात्रै जहाँको जे एमाउन्ट पनि दिन सक्छ। इम्पोर्टरको के भनेको छ? इन्क्लुसिभ भ्याट भनेको छ। क्लियरली बुझ्यो? अब सुन्नुहोस्, यो 13% हो भन्नुको मतलब यो कति पर्सेन्ट हो? 113% हो। यो कति पर्सेन्ट हो? 100%। यो जहिले पनि जान्ने। भ्याट 13% हो भने विदाउट भ्याट 100% हो, विथ भ्याट कति हो? 113% हो। अब हामीले यो निकाल्दैछौँ, यो भ्याट निकाल्दैछौँ हो कि नै? यो भ्याट निकाल्ने कसरी? यो कति छ? 5650 अपन 113, आफ्नो टाउकोमा भएकोले, हेडमा भएकोले डिभाइड गर्ने, जहाँ लाने हो त्यसले मल्टिप्लाई गर्ने। कति आयो? अब हेर्नुहोस्, अब यहाँ हेर्ने, यसमा यो एड गरेर यो आउँछ नै भने योबाट यो लेस गरेर यो आउँछ। जहिले पनि योभन्दा यो ठुलो हुन्छ हो कि नै? यो तिन तरिकाले निकाल्न मिल्छ। यो तिन तरिकाले हेर्नुहोस्, सबले हेर्ने, यो कसरी निकाल्न मिल्यो? यो सेलिङ प्राइस विथआउट भ्याट कसरी निकाल्न मिल्यो? 5650 माइनस 650 गर्दा कति आयो? एउटा यसरी पनि आयो। अर्को हेर्नुहोस्, यहाँ कति छ भनेपछि कसरी निकाल्न मिल्यो? 5650 अपन 113 इन्टु यहाँ कति छ? 100 गर्ने भने पनि 5000 आउँछ। क्लियर? अब अर्को यहाँ कति छ? 650 अपन यसको टाउकोमा कति छ? 13 इन्टु यहाँ कति छ? 100। यो गर्ने भने पनि के आउँछ? यो क्वेसनमा खेल्न सक्न पर्यो। कुनै कुनै स्टुडेन्टले कसरी गर्ला, कुनै स्टुडेन्टले कसरी गर्ला। क्लियर? के गर्ने भन्दा यो थाहा छ भने आफ्नो हेडमा भएकोले डिभाइड गर, जहाँ लाने हो। यो त थाहा छैन तिमीलाई, यो थाहा छैन। योबाट यो घटाएर पनि आउने भयो, अनि यो अपन यो इन्टु यो गरेर पनि आउने भयो, यो अपन यो इन्टु यो गरेर पनि आउने भयो, जसरी गरे पनि भयो। क्लियर? पहिला एउटा निकाल्ने अनि अर्को जसरी गरेर पनि भयो। क्लियर? सबै क्वेसनमा यसरी गरिरहनु पर्दैन, अहिले बुझाउनुलाई हो। कति आयो यहाँ? 5000। अब यसको भ्यालु एडेड दिएको छैन भने यो 5000 यहाँ के भयो? गयो। अनि यो के आउने भयो यहाँ? यहाँ सेम आउने भयो। एरो लगाउने। यसको सेलिङ प्राइस भनेको यहाँ हेर्नुहोस्, इम्पोर्टरले सोल्ड गर्ने भनेको होलसेलरको के हुन्छ? कस्ट प्राइस हुन्छ है। ए कस्ट प्राइसमा यसको सेलिङ प्राइस, यसको के हुन्छ त? Cost price. अनि सुरुको यसलाई पनि यस्तो गर्न मिल्छ है, यो र यो सेम हुन्छ अथवा यो र यो के हुन्छ त? सेम हुन्छ। यसले बेच्ने, मैले बेच्ने भनेको तपाईँले किन्ने हो कि, त्यही भएर यो यहाँ आयो अथवा यो यहाँको यहाँ लानु मिल्छ, यहाँको यहाँ ल्याउनु मिल्छ। क्लियर? अब हेर्नुहोस् यहाँ, अब भ्याल्यु एडेड दिएछ न यहाँ, तल पनि अर्को एमाउन्ट दिएछ फेरि। त्यो 6000 के हो ल भन्नु? होलसेलरको, यो होलसेलरको प्राइस हो। होलसेलरको कुन प्राइस हो ल भन्नुहोस्? होलसेलरको के हो? He sold the same to wholesaler at price same भनेपछि के हो यो पनि? एसपी विथ भ्याट, यही नै हो 6000 हो कि नै? भनेपछि अब भ्याट निकाल्ने कसरी? ल होलसेलरको भ्याट निकाल्ने कसरी? 6000 113 इन्टु 13 कति आउने भयो? 690 पोइन्ट। ल यसलाई यस्तो गरिदिउँ है, 690 नै गरिदिउँ न र, 690। अब यो कसरी आउने भयो? माइनस गरेर योबाट यो माइनस गर्नुहोस्, 5310। अब सुन्नुहोस्, 5000कोमा किनेको सामान कतिमा बेचेछौँ हामीले? भ्याट बिना कतिमा बेच्ने भनेछौँ भने योबाट यो जोडेर यो आउँछ जहिले पनि, अनि योबाट यो घटाएर के आउनु पर्यो? योबाट यो घटाएर यो आउनु पर्यो। किनेकोमा नाफा जोडेर यो आउने हो कि नै? अनि नाफा र भ्यालु एडेड कति रहेछ? योबाट यो माइनस गर्नुहोस् त कति आयो? यो कसरी आयो? 5310 माइनस कति आयो? 300। यो कसरी निकाल्यौँ? 6000 माइनस 960। क्लियर? अब यहाँनिर हेर्नुहोस्, यो भ्याट छ कि नै? यो यहाँ माथि कति गयो? 650। यो भ्याटलाई कहाँ लाने? यहाँ सुरुको लागि। अनि यो 690बाट 650 घटाउनुहोस्, यहाँ लाने फेरि। अब यहाँ के गर्ने? 690 माइनस 650 गरेर यहाँ कति गयो? 40। अब यो दुइटा जोड्नुहोस् त कति आउनु पर्यो यहाँ? 690 नै आउनु पर्यो। यो र के हुन्छ जहिले पनि इक्वल हुन्छ। यसरी हामीले भ्याटको क्वेसन सल्भ गर्छौँ। यो केही पनि छैन, फर्मेट जानेपछि क्वेसन गर्दै गएपछि बुझिन्छ। यसरी ब्राकेटमा घटाएर तपाईँहरूले यहाँ नदेखाउने, मैले बुझ्नको लागि मात्रै यो गराएको हो। यसरी हामीले भ्याटको क्वेसन सल्भ गर्न सक्छौँ।